के सर, भिडियो हेर्नुभयो?
हजुर सर, सबै भिडियो हेरेँ सर।
यो वास्तविक के हो? न्यु रोडमा किन यस्तो तनावग्रस्त बन्यो न्यु रोड चाहिँ, जुन सडक विभाग र महानगरको तानातान खिचातानी देखियो, तँ पावरवाला कि म पावरवाला भन्ने जस्तो एउटा शक्ति प्रदर्शन जस्तो पनि देखियो, वास्तविकता के हो यो?
एकदमै हजुर, एकदमै यो जुन खालको विकासको काम जुन बालेनले तपाईँको चाहिँ अगाडि बढाएको छ, यो जुन न्यु रोडको अवस्था जुन खालको छ तपाईँ हामीलाई सबैलाई थाहा छ होइन। त्यसलाई एउटा चाहिँ उहाँले त्यो प्रत्येक चाहिँ न्यु रोडको एउटा त्यो फुटपाथ बाटोमा केही नभएको पनि दिनमा लगभग 50 देखि 1 लाखजना मान्छे हिँड्ने एउटा फुटपाथ बाटो पक्कै पनि त्यो हो जस्तो मलाई लाग्छ। र संसारभरिको मानिसहरू, हरेक मानिसहरू सपिङ गर्न पनि त्यहीँ जाने बाटो पनि हो होइन। त्यसो हुनाले गर्दाखेरि उहाँले त्यो जुन बाटो फुटपाथ बढाउनु खोज्नु भएको अत्यन्तै राम्रो छ र उहाँले गर्नु खोज्नु भएको कामलाई जुन खालको तपाईँको चाहिँ अवरुद्ध गर्नु खोजेको छ यो एकदमै तपाईँको चाहिँ गलत छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो जति पनि अहिले तपाईँ हामीले देखेको चाहिँ के देखियो भने जुन पार्टीको जति पनि तपाईँको चाहिँ आए नेताहरू होइन, त्यहाँका मेयर भयो, सबै कुराहरू उहाँहरू आउनुभयो, तर पनि उहाँहरूले राम्रो काम गर्न सकिरहेको अवस्था पक्कै पनि थिएन। अहिलेसम्म तपाईँको चाहिँ फुटपाथमा चाहिँ तपाईँको चाहिँ 3 मिटरको हुनुपर्छ है भनेर तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ सांसद चाहे तपाईँको मन्त्री होस् चाहे कुनै पनि व्यक्तित्वले बोलेको पक्कै पनि तपाईँ हामीले सुनेनौँ होइन। र अहिले मात्रै जनतालाई थाहा भयो कि फुटपाथ बाटो चाहिँ 3 मिटरको हुनुपर्ने रहेछ है भनेर तपाईँको चाहिँ उहाँहरूले पक्कै पनि एउटा त्यो त एउटा थाहा पाउने मौका त दिनुभयो। त्यस कारणले गर्दाखेरि त्यसलाई बढाउनु खोज्दै गर्दाखेरि एउटा त्यो बालेनलाई तपाईँ त अवरुद्ध गर्न खोजेको होइन होइन, जनतालाई अवरुद्ध चाहिँ गर्नु खोजेको भन्ने कुराहरू पक्कै पनि यसमा देखिन्छ। र अब तपाईँको चाहिँ के हो भन्दाखेरि अब जति पनि अहिले हेर्ने हो भने काठमाडौँ पक्कै पनि धेरै राम्रो छ। काठमाडौँमा धुलो धुवाँ तपाईँको चाहिँ अहिले भनेको पुरै मुक्त क्षेत्र भइसकेको छ। यहाँको खोला नाला तपाईँको चाहिँ गनाउने त्यस्तो खोलाहरू तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ सफा भइसकेको छ। त्यस कारणले गर्दाखेरि एउटा सङ्गठन बिनाको मानिस तपाईँको चाहिँ एउटा स्वतन्त्र व्यक्तित्व आएर यत्रो विकास गरेर तपाईँको चाहिँ आम नेपाली जनताको मन जित्दै गर्दाखेरि आज गर्दा तिनीहरूले त तपाईँको चाहिँ यत्रो केही नभएको 40-50 वर्ष यो देशको नेतृत्व गर्दै गर्दाखेरि, यो महानगरपालिकाको नेतृत्व गर्दै गर्दाखेरि यिनीहरूले कहिल्यै तपाईँको चाहिँ यस्ता खालका कामहरू के गरेको देख्नु भएर देख्नु भएन नि त। त्यस कारणले गर्दाखेरि स्वतन्त्रहरूलाई असफल पार्ने, त्यस पछाडिबाट उनीहरू आउने भन्ने खालको तपाईँको चाहिँ यिनीहरूको रणनीति भन्ने कुरा त्यसरी बुझिन्छ हो, त्यसरी बुझिन्छ।
त्यसरी देखियो।
किनकि यो नगरपालिका यहाँ मात्रै नभएर हजुर
तर नि जस्तै म कुरा काटेँ, सडक विभागको काम चाहिँ के चाहिँ रहेछ भनेर चाहिँ काहीँ पनि देखिएन के।
हजुर एकदमै
तैँले कुनै पनि सडकमा खाल्डा खुल्टी परेको, भत्किएको, लडेको वर्षौँ वर्ष हुन्छ, तर काहीँ टाल्दैन सडक विभाग, लथालिङ्ग छोडिन्छ होइन, धुलै धुलो हुन्छ, कालापत्र उकिएर बिजोग हरी बिजोग हेरी नसक्नुहुन्छ, त्यहाँ सडक विभाग पुग्दैन, टाल्दैन।
हजुर टाल्दैन, पुग्दैन, टाल्दैन एकदमै हजुर
तर न्यु रोडमा बालेनले गर्दै गरेको ठाउँमा न्यु खोज्नु चाहिँ पुग्छ।
त्यहाँ पुग्छ। उसले अहिले मात्रै होइन, पहिलेदेखि नै तपाईँको चाहिँ उहाँको कामहरूलाई अवरुद्ध गर्न चाहिँ खोजिरहेको नै हो होइन। अब उनीहरूको यो पक्कै मेरो विचारमा लाग्छ उहाँहरूको कार्यक्षेत्रभित्र नि सायद पर्दैन होला त्यो। हेर्नुहोस् है, त्यो महानगरपालिकाको भित्र स्थानीय सरकारले नै बनाउने हो त्यो भित्री रोड भनेको होइन।
हो हो,
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यो काम गर्न दिनुपर्ने थियो नि त, किन दिँदैन? आज तपाईँको चाहिँ काठमाडौँको भित्र उनीहरूका नजर त त्यो भित्र होइन क्या, जति पनि काठमाडौँभित्रको तपाईँको चाहिँ यो हाइवे रोडको तपाईँको चाहिँ बिजोक आज देख्नुहुन्छ नि, यहाँबाट काठमाडौँ तपाईँको चाहिँ एक राउन्ड घुम्ने हो भने बेलुका घरमा जाँदाखेरि तपाईँको चाहिँ चिन्ने अवस्था हुँदैन। त्यो एक राउन्ड घुम्दै गर्दाखेरि तपाईँको चाहिँ त्यो मान्छे फर्केर घरमा आउँछ कि आउँदैन, त्यस्तो खालको रोड छ। हेर्नुहोस् हाम्रो देशको हेर्नुहोस् होइन, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो तपाईँको बदनाम भइरहेको छ।
धुलै धुलो छ। हो,
एउटा काठमाडौँ जस्तो सहर यति धुलो यति फोहोर होइन, एउटा तपाईँको चाहिँ
अरू ठाउँ जानै पर्दैन, तपाईँको कलङ्कीदेखि चाबेलसम्म आउनु पऱ्यो भने मान्छे करिब करिब चिन्ने अवस्था छैन।
हजुर चिन्ने अवस्था छैन।
त्यो त सडक विभाग अन्तर्गत पर्ने रोड हो होइन, हाइवे हो, तर त्यहाँ किन नजर पुग्दैन त्यहाँ सडक विभागको?
हजुर उसको नजर हो, उसको नजर त्यहाँ पुग्नु पर्थ्यो नि त, किन पुग्न सकेन? त्यो अहिले तपाईँको चाहिँ हेर्नुहुन्छ भने अहिले पनि दुईवटा गाडी तपाईँको चाहिँ क्रस गर्ने ठाउँ पक्कै पनि त्यहाँतिर छैन। त्यसको आँखा फुट्ने तपाईँको त्यहाँ जानु पर्थ्यो नि त, भौतिक तपाईँको चाहिँ प्रधानमन्त्रीको हो कि नै भन्नुहोस् त।
अब यो त तपाईँको राजधानीभित्रको सडकको गतिलो छ।
त्यो ठाउँमा नजाने, कसैले राम्रो गरिरहेको छ भने त्यो ठाउँमा चाहिँ गएर अवरुद्ध गर्नु यो राम्रो कुरा हो। यिनीहरूलाई तपाईँको चाहिँ अरू होइन, बालेनले होइन तपाईँको चाहिँ सिङ्गो नेपाली जनताले यिनीहरूलाई ढुङ्गा हानेर तपाईँको चाहिँ खेत्नु, जुत्ताको माला लगाएर खेत्नु पर्ने हो क्या। काम गर्न दिनु पर्दैन सर। मैले राम्रो काम गर्दैछु भने मेरो कामलाई अवरुद्ध गर्नु मिल्छ? मिल्दैन नि त। अहिलेसम्म गरेको यही होइन र। यी कुकुरहरूले के गरे तपाईँको देशभरि सङ्गठन छ यिनीहरूको, हो कि नै भन्नु त? 77 जिल्लामा सङ्गठन छ, 77 जिल्लाको सङ्गठन अहिले पनि केही काम छ त्यहाँ? हेर्नुहोस् त त्यहाँको अवस्था कस्तो छ, त्यहाँको जनजीवन हेर्नुहोस् त। भनिसकेपछि यिनीहरूले केही गरेको छ, गर्न सकेका छैन नि त। भनिसकेपछि त्यो दुई तिनजना स्वतन्त्र व्यक्तित्वहरूले राम्रो काम गर्दै गर्दाखेरि
त्यही त मैले भनिहालेँ सर नि, जस्तै काठमाडौँको सडक त यस्तो हरिबिजोग छ भने गाउँ गाउँ दूरदराजको सडक जो सडक विभाग अन्तर्गत पर्छ त्यस्ता सडक कुन बिजोग होला कुन हरिबिजोग होला भन्ने मेरो आशय रह्यो।
हो एकदमै एकदमै
जस्तै बालेनले नै अर्को पनि लेख्नु भएको छ कि एउटा स्ट्याटस लेख्नु भएको छ, उहाँले भन्नुभएको छ 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला माननीय केपी ओलीज्यू भनेर चाहिँ एकदम कडा तरिकाले चाहिँ उहाँले लेख्नु भएको छ।
हजुर
प्रसङ्ग रहेको छ झापामा रहेको गिरिबन्धु टी स्टेटको कुरा, जसले चाहिँ केपी ओलीज्यूको पनि नाम बेला बेलामा मुछिने गर्छ त्यसमा, तर सत्य तथ्य आउनु बाँकी छ।
हजुर।
यस विषयमा चाहिँ के भन्नु छ हजुरले?
सबैभन्दा भ्रष्ट भनेको नै तपाईँको चाहिँ केपी ओलीहरू जस्तो गद्दारी नेताहरूले तपाईँको चाहिँ आजको देशको अवस्था तपाईँको चाहिँ यस्तो बनाइदिएको छ। हेर्नुहोस् है, हिजो पनि यो देशलाई नोर्गा जस्तै बनाए, आज पनि तपाईँको चाहिँ यिनीहरूले नोर्गा जस्तो देश बनाइसकेको अवस्था पक्कै पनि छ। यिनीहरू भ्रष्ट तपाईँको मर्ने बेला तपाईँको यिनीहरूलाई कात्रो किन्ने पैसा सायद नभएर तपाईँको चाहिँ यसरी लुटिरहेको हो कि? यति कात्रो किन्ने पैसा नै साँच्चीकै तपाईँको जो गरेको हो भने, यत्रो तपाईँको देशको तपाईँ करोडौँ लुटिरहेको हो भने तपाईँको चाहिँ कात्रो किनिदिनको लागि हामी तयारी छौँ बरु, हो कि होइन भन्नुहोस् न। करोडौँ अर्ब विकासको नाममा तपाईँको चाहिँ सारा भ्रष्ट गरेर तपाईँको चाहिँ अहिलेसम्म के कुन चाहिँ ठाउँमा बाहिर पैसा लगेर बाहिर राख्ने अनि देशलाई चाहिँ नाङ्गो झार बनाउने यस्ताहरूलाई तपाईँको चाहिँ हेर्नुहोस् होइन। अब जनता पनि सबैभन्दा हामीले जनताले तपाईँ हामीले अहिले बोल्दै गर्दाखेरि नेतालाई गाली गर्नुभन्दा पनि कुनै बेला त हाम्रो जनतालाई गाली गर्नु मन लाग्छ क्या, हो कि नै भन्नुहोस् न।
हो, म अलिक
हामी जस्तो युवाहरू, तपाईँ हामी जस्तो सक्षम तपाईँको चाहिँ एउटा जनताहरू तपाईँको चाहिँ आज पनि त्यस्ता खालको नेताहरूलाई भोट हालेर त्यो ठाउँमा पुर्याउने तपाईँ र मेरो यही हात होइन, हो कि भन्नुहोस् न। उनीहरू त्यत्तिकै गएको हो सर। म देशको तपाईँको चाहिँ युवा यस्तो मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु, यसको नेतृत्व गर्छु भनेर तपाईँको चाहिँ यिनीहरू गएको हो र? त्यो हामीले पठाएको हो नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले पठाएको मानिसलाई हामीले छातीमा समातेर तपाईँको सडकमा लिएर घिसार्नु किन सकेनौँ आज, हो कि होइन भन्नुहोस् त।
होइन, ठिक छ विजय सर नि ट्र्याक आउट अफ ट्र्याक हुन लाग्यो जस्तो छ प्रश्नभन्दा बाहिर।
हामी यति साहसी मानिसहरू तपाईँको छौँ होइन।
जस्तै यो स्ट्याटसलाई मैले एकपटक पढेर सुनाएँ, ध्यान दिएर सुन्नु होला। मेयर बालेन शाहले जोड्नु भएको छ, जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिला पनि तपाईँ जेल जानै भएको हो, फेरि पनि जान सक्नुहुन्छ या जानु पर्ला भनेर चाहिँ उहाँले इङ्गित गर्नुभएको छ होइन। जस्तै उहाँले गिरिबन्धुमा घोटाला गर्नुभएको अथवा उहाँको सहमति बिना केही पनि काम हुँदैन त्यहाँनिर, तपाईँको सहमति थियो र नै अथवा हुनैपर्छ अनि मात्रै त्यहाँको जग्गा खरिद बिक्री होस् अथवा अन्य जे काम गर्नुपर्ने पऱ्यो भने तपाईँकै सहमति हुनुपर्छ भन्ने जस्तो उहाँले इङ्गित गर्नुभएको छ।
एकदमै हजुर।
यसमा चाहिँ के भन्नुहुन्छ त?
फाइल खोल्नको लागि हामी नेपाली जनता तयारी हुनु पर्यो। त्यो फाइल खोल्ने आँट त अरूले त गर्दै गर्दैन। अब पार्टीको सबै पार्टी हेर्दाखेरि झगडा गरेको देखिन्छ, पार्टीकोले खोल्ने नै होइन, होइन। त्यस कारणले गर्दाखेरि नेपाली जनताले त्यो यति गलतै गरेको हो भने त्यो फाइल खोलेर हिजो 14 वर्ष जेल चाहिँ तपाईँको चाहिँ बसेर उहाँ निस्किनु भएको रहेछ। थुनेर तपाईँ 20 वर्ष जेल हाल्ने, 20 वर्ष जेल हालिदिइसकेपछि बुढो त्यही भित्र सिद्धिन्छ र लास लगेर पशुपतिमा जलाउने तपाईँको चाहिँ
तर यो अलि निर्दय तपाईँको यो भयो, अलिक फिर्ता लिनुहोस्।
होइन। तपाईँको यस्तो यस्तो दलालीहरूलाई तपाईँको हामीले राम्रो शब्द बोल्नुपर्ने। हेर्नुहोस् त, सरकारी जग्गालाई कृत्य गरेर घोटाला गरेर तपाईँको चाहिँ दुनियाँ गर्ने अनि यिनीहरूलाई हामीले राम्रो भन्नुपर्ने, नमस्कार गर्नुपर्ने होइन नि त।
होइन, खण्डन गर्न सकिन्छ तर त्यो तपाईँको शब्द अलिक कडा भयो।
ढुङ्गाले हानेर मार्नुपर्ने थियो तपाईँको चाहिँ, बुझ्नुभयो नि। ढुङ्गाले हानेर के जेलमा लगेर थुन्ने पनि होइन। हजुर तपाईँले यस्तो भ्रष्टाचार गर्नुभएछ, यस्तो नराम्रो काम गर्नुभएछ नि भने होइन के, निकालेर तपाईँको चाहिँ सडकमा निकालेर दुई चारजना चाहिँ तपाईँको चाहिँ ढुङ्गाले हानेर मार्ने हो भने तपाईँको कसैले केही पनि गर्दैन थियो क्या भ्रष्टाचारीलाई होइन।
कसलाई मार्ने भने चाहिँ भ्रष्टाचारीलाई है, फेरि नाम तोक्नु भएको छैन।
भ्रष्टाचारी जो छ त्यसलाई हेर्नुहोस् है, त्यति गर्ने हो भने कि त फोहोरको गाडीमा त्यो तपाईँको चाहिँ नगरपालिकाको जुन फोहोरको गाडी हुन्छ नि ट्रकभित्र, त्यो भित्र तपाईँको चाहिँ हालेर फोहोरको गाडीभित्र हालेर फोहोरभित्र हालेर चाहिँ त्यो माथिबाट कुनै देशको हामीले हेरेको छौँ नि भिडियो होइन, त्यो माथि ढुङ्गा र मुढा हानेर पुरा तपाईँको चाहिँ हान्छ नि होइन। यिनीहरूलाई पनि त्यही गर्नुपर्ने हो क्या। यति गरेन भने तपाईँको केही पनि हुँदैन, केही परिवर्तन हुँदैन।
देशमा केही परिवर्तन आउँदैन। परिवर्तन आउनको लागि यो काम गर्नुपर्छ।
परिवर्तन गर्नका लागि भ्रष्ट नेताहरूलाई लगेर थुन्ने होइन, लगेर थुन्ने समातेर लगेर थुन्नुहुन्छ। ल केपी ओलीको कुरा गर्दाखेरि भोलि गएर पहिले त तपाईँको त्यो खालको शासन थियो होइन, त्यस कारणले गर्दा उहाँलाई 14 वर्ष जेलमा तपाईँको चाहिँ राख्यो भनेर भनेको छ। तर अहिले त के छ, 14 वर्ष थुन्नु पऱ्यो भने त ऊ हस्पिटलमा बिताइदिन्छन्, लगेर थुन्ने बित्तिकै अरठे भएर बिरामी भइदिइहाल्ने, चाहे तपाईँको चाहिँ त्यो जुनसुकै मानिस हो होइन। हस्पिटलको तपाईँको चाहिँ अब तपाईँ हामी जाने बस्ने तपाईँको चाहिँ वार्डमा गएर तपाईँको चाहिँ 200 रुपियाँ तिरेर हामी बस्न सक्दैनौँ। अनि यस्ता भ्रष्टहरू तपाईँको चाहिँ गएर ऊ ठुलो क्याबिन राखेर तपाईँको चाहिँ पुरा सेपरेटकै घरमा पनि त्यत्तिकै स्ट्यान्डर्ड कहाँ हुन्छ र, अनि त्यस्तो भित्र गएर बिताइदिन्छन्।
क्याबिनमा राखेर
अब भनिसकेपछि यिनीहरूलाई थुनेको अर्थ छ त छैन नि त। त्यस कारणले गर्दाखेरि सिधै मार्नुपर्छ यिनीहरूलाई भन्छु म त सर, हो भने।
जो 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 भ्रष्टाचारी छन् तिनीहरूलाई मार्नुपर्छ भन्ने तपाईँको आशय।
हजुर, अब यस्तो खोज्ने हो भने तपाईँको चाहिँ अहिलेको नेताहरू कुन चाहिँ सफा, कुन चाहिँ तपाईँको चोखो होला र होइन? सबैभन्दा भ्रष्ट त तपाईँको चाहिँ यो मलाई तिनवटा पार्टी जस्तो लाग्छ, जहिले पनि म बोलिरहेको हुन्छु होइन। यो एमाले, नेपाली काङ्ग्रेस, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ माओवादी होइन। यो तिनवटा पार्टीको जति बुढाहरू अरू छैन पनि, लगभग 80 वर्षको बुढा छन् होइन। यिनीहरूले पुरै यो देशको तपाईँको चाहिँ के गरे, बलात्कार गरिरहेको छन् क्या सर। भनौँ हामी जस्तो युवाहरू चाहिँ एउटा मेरो बहिनीलाई मेरो आमालाई तपाईँको चाहिँ अगाडि बलात्कार गरिरहँदाखेरि म हेरिरहेको जस्तो हो क्या सर होइन। मेरो देशलाई बारम्बार तपाईँको चाहिँ यिनीहरूले बलात्कार गर्दाखेरि तपाईँ र म जस्तो व्यक्तित्व चाहिँ हेरेर बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यी भन्छौँ केपी ओलीले यति चाहिँ भ्रष्टाचार गरेछ अरे, चाहिँ शेरबहादुर देवालले यति भ्रष्टाचार गरेछ अरे, तपाईँको चाहिँ के प्रचण्डले यति भ्रष्टाचार गरेछ अरे भने, तर कुनै दिन पनि त्यसको प्रतिकार गर्न तिनीहरूलाई तपाईँको चाहिँ हामीले हातकडी लाउनका लागि, तिनीहरूलाई झुन्डाउनका लागि हामी कहिले पनि तयारी होइनौँ। त्यस कारणले गर्दाखेरि कहिले देश बन्छ? बन्दैन नि त। हामी जस्तो युवाहरू तपाईँको चाहिँ जति पनि छन् खाँडीमा छन्, आज गएर बुढाहरूले तपाईँको चाहिँ यहाँ यो 80 वर्षको बुढाले देश चलाइरहेको छ, युवा जति तपाईँको चाहिँ उहाँ खाँडीमा छ भनिसकेपछि त्यो युवाहरू जति पनि तपाईँको खाँडीबाट फर्किएर आएर यिनीहरूको तपाईँको चाहिँ गर्दनमा तपाईँको जबसम्म खुकुरी हान्दैन तबसम्म तपाईँको चाहिँ यो देशको तपाईँको परिवर्तन कुनै हालतमा हुनेवाला चाहिँ मैले देखेको छैन।
परिवर्तन आउँदैन, आउँदैन।
हेर्नुहोस्।